ल त साथीभाइहरू, आजको अपडेट के हो भन्दाखेरि चाहिँ आजको निकै दिन भइसक्यो मैले बारीमा पानीहरू पनि नहालेको होइन। र किन पानी एकदमै चाहिन्छ होइन, मान्छेलाई खाएको जस्तो हो होइन, पानी पिउनु जस्तो हो प्लान्टहरूलाई पनि हो। तपाईँहरूलाई म आज अपडेट दिनु छ आजको है। र आज मुलामा पानी हाल्दैछु। आकाशबाट पनि पानी परेको छैन होइन, आकाशबाट आएको पानी र पाइपबाट हालेको पानी बारीमा धेरै डिफरेन्स छ होइन। र आकाशबाट आएको पानी चाहिँ एकदम गाडेर जान्छ नि त बारीमा होइन। त्यसै कारणले गर्दा अहिले म मुलामा पानीहरू हालिरहेको छु साथीभाइहरू। तपाईँहरूलाई म आजको अपडेटहरू दिँदै लानेछु है मेरो मित्रजन, मेरो शुभचिन्तकहरूलाई है। र हेर्नुहोस् है आजको मेरो अपडेट चाहिँ मुलामा पानी हालाइ हुँदैछ। यो चाहिँ बाक्लो पाराले यसरी छेरेरै हाल्नु हुँदैन, यसरी हाल्नु। किन भन्दाखेरि चाहिँ अब हुर्किसकेको मुलाहरू हो नि त साथीभाइ हो। एकदमै यसरी हाल्नु चाहिँ नभए त पानी हो दुःख छ नि साथीभाइहरू, बनाएर ल्याउनुपर्छ हो। यो त बेच्नुहरू त होइन, घरमै खानु भए पनि भइहाल्छ होइन साथीभाइहरू। र पनि स्याहार सुसार चाहिँ गर्नु पऱ्यो नि त आफूले रोपेको चिजतिर चाहिँ होइन साथीभाइ। म त त्यही जस्तो लाग्छ है। यसरी हाल्नुपर्छ। पानी पनि सानो ठुलो हुँदै आउँदैछ यहाँ हो। किन भन्दाखेरि पानीको एकदमै अहिले प्रभाव परिरहेको छ साथीभाइहरू। इस्कुसहरू उम्रिसक्यो हो, पानी हान्नुपर्ने। तपाईँहरूलाई इस्कुसहरू पनि म देखाउँछु नि साथीभाइहरूलाई। फर्सीहरू यत्रो यत्रो भइसक्यो हो, ऊ परतिर पनि छ। यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ भेन्डी, यो चाहिँ भेन्डी उम्रिदियो। अझ मैले निकै दिन पानीहरू हालिनँ, त्यसै कारणले गर्दा हो। अब समयले साथ दियो भने चाहिँ फेरि पनि उयो रोप्नुपर्ने छ, बिट गाजरहरू रोप्नुपर्ने छ हो। घरमै खानु मात्रै भए मलाई यस्तो त्यो रोप्नु सोप्नु काम गर्नुहरू चाहिँ मलाई भनौँ हो भने होइन, के भन्नु साथीभाइहरूलाई, म त के जस्तो पनि लाग्दैन है साथीभाइहरू। यस्तो कामहरू गर्नु नाति बाजुन्जेल काम त गर्नुपर्छ नि त होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है साथीभाइहरू। हेर्नु न पानीको गति यस्तो छ, ठुलो सानो ठुलो सानो हुँदै आउँछ यसरी हो। देख्नुभयो, अहिले हरायो फेरि हो। अब यसरी यस्तो गऱ्यो फेरि पानी आयो हो। यसरी हाल्यो भने चाहिँ नि एकदम चिसो बनाइदिनु पऱ्यो नि त यसलाई हो। यत्तिको चाहिँ भएको छ मेरो मुला साथीभाइहरू। आज यो भिडियो चाहिँ मेरो युट्युबमा जानेछ है साथीभाइहरू। ल तपाईँको भाइ आज बारीमा छ, काम कुरो हुँदैछ हो। मेरो इस्कुसहरू यत्रो भइसकेको छ है। ए हो, इस्कुसहरू मैले रोपेको छु, राम्रोसँगले रोपेको छु साथीभाइहरू। यहाँ पर छ, ऊ पर हो। अब चाहिँ यहाँ एकपल्ट चाहिँ पानी तररङ आयो भने चाहिँ खेला दामी भइहाल्छ नि हो। खेला दामी हुन्छ साथीभाइ, एकै ताल मात्रै पानी निस्किदियो भने पनि बास। आउनु न, उहाँ आउनु यहाँ। देख्नुहुँदैछ साथीभाइहरू होइन, टमाटरहरू पनि पुरै उम्रिसकेको छ। ऊ परतिर पनि छ मेरो फर्सीहरू, टमाटरहरू पनि छिट्नु त छिटेको थिएँ हो, धेरै उम्रेको छ साथीभाइहरू हो। हाम्रो ए यता हेर्नु न, गयो हिरो हो। मेरो सामान ल्याएर आएको थियो होइन साथीभाइहरू। र अब खोइ पानीको समस्या हुन्छ नि त हौ साथीभाइहरू, अब के गर्नु, हाल्नु त मन लाग्छ नि, अब आफू पनि भ्याएको छैन हो। अब समय साथ साथले दियो भने चाहिँ म डेली हाल्ने गर्छु साथीभाइहरू। ल यस्तो यस्तो भएको छ, पानी नहेर्दा अब पानी हाल्नुपर्छ, मुन्टाहरू खानु पाउँछ नि त हो। अब यहाँ मचान मजाले हानिदिनु पर्छ। यहाँ चाहिँ मैले टक्क बार्चा लगाएको छु टक्क यस्तो हो। अब यहाँबाट म यस्तो यस्तो खाले मचान हान्छु उता क्या, खुट्टी मजाले गाडेर हो, चटक्कै हो, भइहाल्छ साथीभाइहरू होइन। र काम चाहिँ गर्नु पर्यो, काम चाहिँ गर्नु पर्छ साथीभाइहरू। अन्त अब बिट गाजरहरू रोप्नुपर्ने छ साथीभाइहरू, खानु सुपहरू खानुपर्छ होइन, हुन्छ। खानु भएन पनि भयो साथीभाइहरू, त्यो बेच्नै पर्छ गर्नु ल छैन मलाई। हुन त म सब्जीको व्यापारमा पनि अहिले पनि छु, छुइनँ होइन, म छु होइन, तर त्यो हुन्छ नि साथीभाइ। अन्त त्यही भन्छु साथीभाइहरूलाई, अलिकति जग्गाहरू छ भने चाहिँ सागसब्जीहरू रोपेर खानु चाहिँ हुन्छ साथीभाइ होइन। कतिवटा चिज कति दिन किन्नु पऱ्यो भने धेरै हामीलाई उयो हुन्छ, सुबिस्ता हुन्छ होइन। यो बिचमा पनि रोपेको थिएँ कि हुँदैन होला भनेर साथीभाइ, यहाँनिर यहाँ देख्नुभयो यो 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 चाहिँ उयो लौका उम्रेछ नि, मुलाको बिचमा पो उम्रेछ फेरि हो। त्यहीँ हुन त त्यहीँ रोपेको थिएँ, उम्रिँदैन जस्तो लाग्थ्यो, उम्रेछ। यत्रो चाहिँ भएको छ है मेरो मुला चाहिँ साथीभाइहरू हो, अस्ति रोपेको तपाईँहरूलाई पनि देखाएँ नि होइन साथीभाइहरू। साथीभाइहरू यो चाहिँ नि पानी चाहिँ यसरी हाल्नुपर्छ इस्कुसलाई नि, अब सबलाई थाहै छ होइन, झेरेरेरेरेरे गरेर हाल्नु हुँदैन, फेदमा हाल्नुपर्छ। फेदमा मेन सोर्स भनेको फेदमा हो नि त साथीभाइ हो। फेदमा चाहिँ एकछिन राख्नुपर्छ कि पुरै। ल मुन्टा अब मचान हान्ने बेला आइतबारतिर चाहिँ साथीभाइहरू मचान बनाइदिनु पऱ्यो दामी एउटा हो, चडक्क गरेको बाँस सास मजाले फुटाएर हो। यी हेर्नु नि मुन्टाहरू आउनु थालिसकेको छ। यो पनि मैले अस्ति उयो भेटेको थिएँ हो यहाँ बाँसघारीमा। यो यति भए पनि हुँदैछ, सपोर्टिङ चाहिँ हुँदैछ नि त हो। है यहाँ चाहिँ माथि माइजूको चाहिँ सुँगुर उम्केछ साथीभाइहरू। ल एकछिनमै म फोन गरिदिइहाल्छु ल साथीभाइहरू। ल ल त यहाँ चाहिँ सुधीर मामाहरूको सुँगुर हो यो चाहिँ हो, यहाँनिर खोर छ हो, म भनिदिनु पऱ्यो फोन गरेर साथीभाइहरू। ल साथीभाइहरू मैले फोन गरेर भनिदिएको थिएँ मामालाई हो, ए तिर्का हौ भन्दैछ बिचरा, माथि दोकानमा हुनुहुन्छ नि त होइन, अब माथि छ दोकान चाहिँ, माथिबाट चाहिँ अब आउनुपर्छ नि त, त्यसै कारणले गर्दा बिचरा मैले भन्नु त भनिदिएको छु, इन्फर्म त गरिदिएको छु होइन। ल आउनु त आउँछ, ठुल्ठुलो छ नि त फेरि यो सुँगुरहरू पनि ठुल्ठुलो छ हो, त्यसै कारणले गर्दा साथीभाइहरू ल अहिले यसरी चाहिँ हान्नुपर्छ है इस्कुसमा चाहिँ साथीभाइहरू। अब शनिबार ए आइतबारतिर त म त दामी बनाउनु। यहाँबाट नि साथीभाइ यो बाँसबाट नि यस्तो खाले यहाँ खम्बा खुट्टी गाडेँ, यहाँ पनि खुट्टी गाडेँ, यहाँ पनि हाल्यो हो। अन्त यहाँबाट पनि टक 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 दामी हालौँ भने पनि साथीभाइ होइन, यसरी हाल्नु साथीभाइ। अब साथीभाइ अब यता पनि उम्रिँदैछ यहाँ मेरो। यहाँ चाहिँ के छ भने नि तपाईँको साथीभाइ, यो चाहिँ उयो झिङ्गुनीहरू उम्रिँदैछ साथीभाइ यहाँ चाहिँ। झिङ्गुनी हुँदैछ साथीभाइहरू यहाँ। फलेर पनि देखाउँछु नि, फलाएर पनि तपाईँहरूलाई म साथीभाइहरू। ल यस्तो हुँदैछ साथीभाइहरू। आज कहीँ गइनँ, एउटा लोकल थियो साथीभाइ हो, लोकल बारी साथीभाइहरू यहाँ पनि त छ। अब यसलाई पनि त मचान बनाउनुपर्छ फेरि साथी। पानी त जहिले पनि खेतमा हाल्नुपर्छ यो, किन भन्दाखेरि यस्तोको बारेमा पनि थाहा, यस्तोको बारेतिर चाहिँ हामीलाई सानोदेखिको त गरेको साथीभाइ। यस्तो हो त मैले सानोदेखि गरेको। म राजपञ्चर बस्दाखेरि चाहिँ होइन, मौलीमा मामीहरूको घरमा बस्दाखेरि चाहिँ म पनि अब म तामाङ हो है। र साथीभाइ घरमा उता घरमा बस्दा चाहिँ आलु खन्नु, मकैको बाँझो हान्नु मलाई सब थाहा छ, सब गर्छु म सबै होइन। र यति चाहिँ यति कोठा चाहिँ मैले बारी बनाएको छु साथीभाइहरू। यति एरिया चाहिँ मैले बारी बनाएको छु हो। यति चाहिँ गर्दैछु। यो रोप्यो भने चाहिँ मुन्टा मुन्टीदेखि इस्कुसहरूदेखि भोलिको दिनमा जराहरू होइन खानु पाउँछ नि त, त्यति नै ठुलो कुरा। अघिको पानी हालेको इस्कुस यो हो। र आजको 10 तारिकको अपडेटहरू चाहिँ यस्तो छ मेरो साथीभाइहरू। पानी आउँदैछ जाँदैछ हो। ल त साथीभाइहरू यहाँ पनि हालिसकेँ हो। अब चाहिँ भयो जस्तो लाग्यो म साथीभाइहरू है, किनभने एकदमै पानीको पनि प्रभाव छ। सिम्बलमा पनि हालिराखिदिउँ, यो आउने माघे सङ्क्रान्तितिर खानु पाउँछ कि होइन साथीभाइहरू। ए खास त तेर्सो पाराले रोप्नु पर्ने, तर ठाडै रोपिदिएको छ हो। मेरो यो मुला यति भएको छ साथीभाइहरू हो। यसको सुपर करेला, यो चाहिँ भिन्डी। ल त साथीभाइहरू म अब गएर पानी टार्छु हो। मेरो भ्लग चाहिँ अन्त लिन चाहन्छु मेरो आजको होइन। ल त साथीभाइहरू ब्याक टु ब्याक गोर्खाली भाइ। ल म अपडेट गर्दै जानेछु ल तपाईँहरूलाई। ल ब्याक टु ब्याक होइन हो त साथीभाइहरू होइन। रिचार्ज एउटा सिममा चाहिँ मेरो गएछ नि त होइन, तुरेछ। अब राम्रै फोन गरेको गरेको गर्छु, आमाम साथीभाइहरू फोन आएको आएको गर्छ, आमाम त्यो हाल्नु नहाल्नु त्यो त मेरो खुसी हो नि त साथीभाइहरू होइन। मैले रेकर्ड पनि गरेको छु, तपाईँहरूमाथि म राखिदिन्छु होइन। कहाँ हुन्छ त्यस्तो चाहिँ साथीभाइहरू, हाल्नु नहाल्नु हाम्रो खुसी हो। ये जियो कंपनी से भी मैं बोल रहा हूँ, मैं डालूँ या ना डालूँ मेरा मर्जी है, मेरा खुशी है, मेरा सिम है, मेरा आधार कार्ड नंबर लेके सिम निकाला है मैंने। अब फोन काम के टाइम में फ़ोन करते रहते हैं, करते रहते हैं, हाँ? मैं डालूँ या ना डालूँ मेरा मर्जी, मेरा खुशी है, ठीक है। फिर से मेरे को फ़ोन मत करना।